ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आज हामी अध्ययन गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 21 र श्लोक नम्बर 31 रहेको छ। श्लोक यस प्रकार छ, उच्चारण गर्ने प्रयास गर्नुहोला। कृत्वा दयां च जीवेषु
कृत्वा दयां च जीवेषु
दत्त्वा च भयात्मवान्
दत्त्वा च भयात्मवान्
मयात्मानं सह जगद
मय्यात्मानं सह जगत्
द्रक्ष्यस्यात्मनि चापि माम्।
रक्ष्यस्यात्मनि चापि माम्।
हजुरहरूले प्रयास गर्नुहोला।
कृत्वा दयां च जीवेषु दत्त्वा च भयात्मवान् मय्यात्मानं सह जगत् रक्ष्यस्यात्मनि चापि माम्।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की कृत्वा देखेर, दयाम दया, च तथा, जीवेषु जीवहरूप्रति, दत्त्वा दिएर, च तथा, अभयम सुरक्षाको आश्वासन, आत्मवान आत्मसाक्षात्कार, मयि ममा, आत्मानं तपाई आफैले, सह जगत ब्रह्माण्डसहित, द्रक्ष्यसि देख्नुहुनेछ, आत्मनि आफैमा, च तथा, अपि पनि, माम मलाई।
जय। कृत्वा देखेर दया दया च तथा जीवेषु जीवहरूप्रति दत्त्वा दिएर च तथा अभय सुरक्षाको आश्वासन आत्मामा आत्मसाक्षात्कार मयि ममा आत्मना तपाईँ आफैले सह जगत ब्रह्माण्डसहित द्रक्ष्यसि देख्नुहुनेछ आत्मनि आफैमा च तथा अपि पनि माम मलाई।
अनुवाद यस प्रकार रहेको छ। सारा जीवहरूप्रति अनुग्रहित हुँदै तपाईले आत्मज्ञान प्राप्त गर्नुहुनेछ र सबैलाई सुरक्षाको आश्वासन दिँदै तपाईले आफूसहित सारा ब्रह्माण्डलाई मैभित्र र मलाई पनि मलाई आफैभित्र देख्नुहुनेछ। तात्पर्य यस प्रकार रहेको छ। यहाँ सारा जीवका लागि आत्मसाक्षात्कारको सरल मार्ग बताइएको छ। पहिलो त हामीले यो जगत परम इच्छाको उत्पादन हो भन्ने बुझ्नुपर्छ र परमेश्वरसँग यस जगतको सम्बन्ध छ र निराकारवादीहरूले यो तादाम्यतालाई गलत तरिकाले बुझेका छन्। तिनीहरू परम सत्यले आफूलाई ब्रह्माण्डमा रूपान्तरित गर्नुभएका कारण उहाँको पृथक अस्तित्व छैन भन्दछन्। यस प्रकार तिनीहरू यस जगत तथा यस भित्रका सारा कुराहरूलाई भगवान मान्दछन्। यही नै निराकारवादीहरूको दृष्टिकोण हो। तर जो भगवानका साकार भक्तहरू छन् तिनीहरूले सबै कुरालाई परमेश्वरको सम्पत्ति मान्दछन् र हामीले देखेको जुनसुकै कुराहरू पनि परमेश्वरकै सृष्टि हुन्। त्यसकारण सारा कुराहरू उहाँकै सेवामा अर्पण गर्नुपर्दछ। यसलाई नै एकाकार वा एकात्मक भनिन्छ। साकार वा निराकारवादी बीचको अन्तर के हो भने निराकारवादीले भगवानको पृथक अस्तित्वलाई स्वीकार गर्दैनन् भने साकारवादीहरूले उहाँको पृथक अस्तित्वलाई स्वीकार गर्दछन् र उसले भगवानले आफूलाई अनेकौं कुरामा बाँध्नु भए तापनि उहाँको आफ्नै पृथक अस्तित्व रहेको जान्दछ। यसलाई भगवद्गीतामा व्याख्या गरिएको छ। म आफ्नो अव्यक्त रूपमा ब्रह्माण्डभरि फैलिएको छु र सारा कुराहरू मैमा स्थित छन्, तापनि म तिनीहरूमा छैन। यस सम्बन्धमा सूर्य र सूर्यका किरण एउटा राम्रो उदाहरण हो। सूर्य आफ्नो किरणद्वारा संसारभरि फैलिएको छ र सारा लोकहरू सूर्य किरणमै अवस्थित छन्। तर ती सबै लोकहरू सूर्यलोकभन्दा भिन्दै छन् र मानिसले ती लोकहरू सूर्य किरणमा अवस्थित भएका कारण तिनीहरू पनि सूर्य नै हुन् भन्न सक्दैनन्। त्यसै गरी सब थोक भगवान हो भन्ने निराकारवादी तथा सर्वेश्वरवादी मत त्यही बुद्धिमत्तापूर्ण छैन। तसर्थ भगवान स्वयंले भन्नुभए अनुसार वास्तविक स्थिति के हो भने उहाँ बिना कुनै पनि कुरा अस्तित्वमा रहँदैन, तापनि उहाँ नै सबै कुरा हुनुहुन्छ भन्ने कुरा सत्य होइन। उहाँ प्रत्येक वस्तुबाट पृथक हुनुहुन्छ। अत यहाँ पनि श्री भगवान भन्नुहुन्छ, तिमीले संसारका सारा कुराहरूलाई मबाट पृथक देख्ने छौ। यसको अर्थ सारा कुराहरूलाई भगवानको शक्तिको उत्पादन मान्नुपर्दछ र त्यसकारण सारा कुराहरू उहाँकै सेवामा लगाउनु पर्दछ। मनुष्यले आफ्नो शक्ति आफ्नै हितका लागि उपयोग गर्नुपर्दछ र यही नै शक्तिको सार्थकता हो। यदि कोही दयालु छ भने उसले आफ्नो वास्तविक आत्मा कल्याणका लागि यो शक्तिको उपयोग गर्न सक्दछ र एक कृष्ण भावना भावित व्यक्ति अथवा भक्त सधैँ दयालु हुन्छ। ऊ केवल आफू मात्रै भक्त भएर सन्तुष्ट रहँदैन, बरु सबैलाई भक्तिमय सेवाको ज्ञान बाँड्न चाहन्छ। यस्ता अनेकौं भक्तहरू छन् जसले सर्वसाधारणका माझ भक्तिमय ज्ञानको प्रचार प्रसार गर्ने क्रममा अनेकौं जोखिमहरूको सामना गरेका छन्, तैपनि त्यो गर्नै पर्दछ। साथै के पनि भनिएको छ भने जो व्यक्ति भगवानको मन्दिरमा गएर अत्यन्त भक्तिपूर्वक भगवानको पूजा गर्दछ तर सर्वसाधारणहरूप्रति दयालु हुँदैन वा उसले अन्य भक्तहरूलाई आदर गर्दैन भने उसलाई तेस्रो श्रेणी अर्थात् कनिष्ठ भक्त मानिन्छ। भक्त अर्थात् मध्यम अधिकारी ऊ हो जो पतित आत्माहरूप्रति अत्यन्त दयालु एवं कृपालु हुन्छ। दोस्रो श्रेणीको भक्त सधैँ भगवानका शाश्वत सेवकका रूपमा रहेको आफ्नो अवस्थाप्रति सचेत रहन्छ। अत उसले भगवत भक्तहरूसँग मित्रता गर्दछ, दयावश जनसामान्यलाई भक्तिमय सेवाको शिक्षा बाँड्छ र अन्य अभक्तहरूको सङ्गत तथा सहकार्यलाई अस्वीकार गर्दछ। जबसम्म भक्त र भगवत भक्तिजन सामान्यप्रति दयालु हुँदैन, ऊ तेस्रो श्रेणी अर्थात् कनिष्ठ भक्त भइरहन्छ। प्रथम श्रेणीको भक्तले सारा जीवलाई भवसागरदेखि नडराउन आश्वासन दिँदै भन्छ, कृष्ण भावनामा बाँचौँ र भवसागरमाथि विजय प्राप्त गरौँ। यहाँ के कुराको सङ्केत गरेको छ भने स्वयं उहाँले नै कर्दम मुनिलाई गृहस्थ जीवनमा अत्यन्त दयालु र उदार हुन र सन्यास जीवनका सारा मानिसहरूलाई अभय प्रदान गर्न आदेश दिनुभएको थियो। सन्यासीले मानिसलाई प्रबुद्ध गराउनु पर्दछ र ऊ मानिसलाई तत्त्वज्ञान दिनका लागि घर दैलो भ्रमण गर्नुपर्दछ र गृहस्थ मायाको फन्दामा परेको कारण पारिवारिक मामलामा निमग्न हुन्छन् र तिनीहरूले भगवान कृष्णको आफ्नो सम्बन्धलाई भुलेका हुन्छन्। यदि तिनीहरू कुकुर बिरालो जसरी विस्मृतिमा परे भने तिनीहरूको जीवन नष्ट हुनेछ। अत भुलक्कड जीवहरूमाझ गई भगवानसँग रहेको तिनीहरूको शाश्वत सम्बन्धको ज्ञान तिनीहरूलाई जगाउँदै सेवा संलग्न गराउनु नै सन्यासीहरूको एक मात्र कर्तव्य हो। भक्तले पतित आत्माहरूमाथि अनुग्रह गर्नुपर्दछ र साथै तिनीहरूलाई सुरक्षाको आश्वासन दिनुपर्दछ। मानिस भगवानको भक्त बन्न बित्तिकै उसले भगवानद्वारा आफू सुरक्षित रहेको महसुस गर्दछ। भय स्वयं भगवानसँग भयभीत हुन्छ, अत भयसँग उहाँको के नै लेनदेन छ र। जनसाधारणलाई अभय दान दिनु नै सबैभन्दा ठुलो दान हो। सन्यासी दैलो दैलो, गाउँ गाउँ, सहर सहर, देश वा आफ्नो क्षमताले भ्याएसम्म विश्वभरि चारैतिर घुम्नुपर्दछ र गृहस्थलाई कृष्ण भावनामा जगाउनु पर्दछ। यदि कुनै गृहस्थ सन्यासद्वारा दीक्षित छ भने आफ्नो घरमा कृष्ण भावनामृत फैलाउनु उसको जिम्मेवार बन्दछ। उसले यथाशक्य आफ्नो साथीभाइ तथा घर छिमेकीहरूलाई घरमा बोलाएर कृष्ण भावना विषय कक्षा सञ्चालन गर्नुपर्दछ। कक्षा सञ्चालन भनेको भगवान श्रीकृष्णको पावन नामको कीर्तन गर्नु र भगवद्गीता श्रीमद् भागवतमको प्रचार गर्नु हो। कृष्ण भावनाको प्रचार प्रसारका लागि असङ्ख्य साहित्यहरू छन् र आफ्ना सन्यासी गुरुबाट भगवान श्रीकृष्ण विषयक शिक्षा लिनु प्रत्येक गृहस्थको कर्तव्य हो। भगवानको सेवामा श्रम विभाजन छ। गृहस्थले आय आर्जन गर्नुपर्दछ, किनकि सन्यासीको आय आर्जनको कार्यमा संलग्न हुनु हुँदैन, बरु पूर्ण रूपले गृहस्थमै निर्भर रहनुपर्दछ। गृहस्थहरूले व्यापार अथवा अन्य कुनै व्यवसायद्वारा पैसा कमाउनु पर्दछ र कृष्ण भावनाको प्रचार प्रसारका लागि कमसेकम 50% खर्च गर्नुपर्दछ र उसले 25% आफ्नो परिवारका लागि खर्च गर्न सक्दछ र बाँकी 25% आपतकालीन अवस्थाका लागि बचाएर राख्न सक्छ। श्रील रूप गोस्वामीले यो आदेश स्थापित गर्नुभएको थियो र त्यसकारण भक्तहरूले यसको अनुसरण गर्नुपर्दछ। वास्तवमा परमेश्वरसँग एकाकार हुनु भनेको उहाँको चाहनासँग एकाकार हुनु हो। परमेश्वरसँग एकाकार हुनुको अर्थ उहाँ जत्तिकै महान हुनु हो भन्ने होइन। यो असम्भव छ। अंश कहिले पनि पूर्णका बराबरी हुन सक्दैन। जीवात्मा सधैँ एउटा तुच्छ अंश मात्रै हो। अत भगवानसँग उसको तदाकार हुनु भनेको ऊ भगवानको चाहना अनुरूप हुनु हो। भगवान प्रत्येक जीवहरूले उहाँकै पूजा गरून् भन्ने चाहनुहुन्छ। भगवद्गीतामा यसको स्पष्ट उल्लेख छ, मन्मना भव मत भक्तो, भगवान श्रीकृष्ण सबैले सधैँ उहाँकै चिन्तन गरून् भन्ने चाहनुहुन्छ। सबैले हरपल भगवान श्रीकृष्णलाई नै नमस्कार गर्नुपर्दछ र यही परमेश्वरको चाहना हो। भक्तहरूले उहाँकै इच्छा पूर्ति गर्ने प्रयास गर्नुपर्दछ र भगवान असीम हुनुभएका कारण उहाँका इच्छाहरू पनि असीम छन्। यो अटुट छ र त्यसकारण भक्तहरूको सेवा पनि असीम हुनुपर्दछ। दिव्य जगतमा भगवान तथा उहाँका सेवकहरू बीच असीम प्रतिस्पर्धा चलिरहन्छ। भगवान असीम रूपले आफ्ना इच्छाहरू पूर्ण गर्न चाहनुहुन्छ र भक्तहरूले पनि उहाँका असीम इच्छाहरू पूर्तिका लागि उहाँको सेवा गर्दछन्। भगवान र उहाँका भक्तहरू बीच इच्छाहरूको असीम एकात्मकता हुन्छ। ओम ज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णव। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु आजको यो श्रीमद् भागवतमको कक्षामा। सर्वप्रथम यो क्लास सुरु गर्नुभन्दा अगाडि भगवान श्री राधा मोहन गोपाल गौरनिताई जगन्नाथ बलदेव सुभद्रा महारानी, लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम भगवान तुलसी महारानी सतगोस्वामी गुरु परम्परा श्रील प्रभुपादजी गुरु महाराज सद्यम पूजा कृष्ण प्रभुजी लगायत यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरू र इन्टरनेटका माध्यमबाट श्रवण गरिरहनुभएका सम्पूर्ण वैष्णवजनहरूको कृपा याचनाको अपेक्षा गर्दै आजको यो श्रीमद् भागवतम कक्षालाई अगाडि बढाउन चाहन्छु। वास्तवमा यो आजको तात्पर्य एकदमै प्रभुपादजीले धेरै कुराहरू दिनुभएको छ। भगवान् यति कृपालु हुनुहुन्छ कि वास्तवमा मलाई आज अलिकति गाह्रो पनि भइरहेको थियो। धेरै कुराहरू प्रभुपादजीले भनिसक्नुभयो, अब थोरै मसँग टाइम छ, त्यो कुरालाई म आफ्नो सामर्थ्यले केही बोल्ने प्रयास गर्दछु। र वास्तवमा श्रीमद् भागवतम भनेको एउटा असाधुलाई पनि एउटा साधुत्व प्रदान गर्ने हो, जसको श्रवण हामीले नित्य रूपमा गरिराख्नु पर्दछ। र श्रीमद् भागवतमले नि के गरिदिन्छ भने हाम्रो यो हृदयलाई के गरिदिन्छ, परिवर्तन गरिदिन्छ। जति पनि हामी यहाँ स्कुलमा अहिले देख्न सक्छौँ, जति पनि भक्तहरू हुनुहुन्छ सबै श्रीमद् भागवतम श्रवण गरेर नै आउनुभएको। श्रवण त्यति महत्त्वपूर्ण छ, होइन? र श्रीमद् भागवतम भनेको जहाँ श्रीमद् भागवतम हुन्छ त्यहाँ चाहिँ के गर्नुहुन्छ त भन्दा भगवान् स्वयं वास गर्नुहुन्छ। अनि एउटा भजन पनि छ कि हरि सदा बसे तत्र यत्र भागवत जना गायन्ति भक्ति भवेन हरे नामैव केवलम। जहाँ हरिका भक्तहरू भगवानको नाम रूप गुणलीलाको चर्चा गर्नुहुन्छ, भागवतको चर्चा गर्नुहुन्छ, त्यो ठाउँमा के गर्नुहुन्छ भने स्वयं भगवान वास गर्नुहुन्छ। होइन, त्यही भएर भगवान कहाँ बस्नुहुन्छ त भन्दा जहाँ हरिका भक्तहरू यो हरिका बारेमा श्रवण कीर्तन गर्नुहुन्छ त्यो ठाउँमा। त्यही भएर भागवत नियमित रूपमा हामीले के गर्नुपर्छ, श्रवण गर्नुपर्छ। शास्त्रमा एउटा कहानी पनि छ कि यो श्रीमद् भागवतम भनेको वास्तवमा एउटा चाहिँ नियमित रूपमा श्रवण गर्ने पक्ष पनि हो। र एउटा शास्त्रमा एउटा के कुरा चाहिँ पाइन्छ भने एकचोटि ऋषि साधु सन्तहरूले चाहिँ वास्तविक अमृत कहाँ पाइन्छ भनेर चाहिँ निष्कर्ष निकाले। 5 ठाउँमा चाहिँ वास्तविक अमृत पाइन्छ भनेर। एउटा चाहिँ अब्दौ विधौ बढी मुख्य फडिनाम निवास, होइन? अब्दौ भनेको महासागरमा, होइन? विधौ भनेको चन्द्रमा, बढी मुख्य भनेको अब महासागरमा त अब के पाइन्छ, जस्तै त्यहाँ पनि चाहिँ अमृत पाइन्छ भनेर चाहिँ एउटा निष्कर्ष निकाल्छ। अनि विधौ भनेको चन्द्रमामा, चन्द्रमामा पनि अमृत पाइन्छ भनेर निकाल्छन्। अनि बढी मुख्य भनेको जुन सुन्दर स्त्री अर्थात् विवाहित स्त्रीको मुखारविन्दमा पनि वास्तविक अमृत पाइन्छ, होइन? अब्दौ विधौ बढी मुख्य फडिनाम निवासी। अनि सर्पलोकहरूमा पनि अमृत पाइन्छ, किनभने सर्पको मणि हुन्छ नि, त्यसलाई पनि अमृत नैसँग तुलना गरिएको छ। अनि समुद्रको सागरहरूको चाहिँ के अरे त्यो तल उसमा फेदमा पनि मणिहरू पाइन्छ, त्यहाँ पनि वास्तविक अमृत पाइन्छ भन्ने यसरी निष्कर्ष निकाल्दै जानुहुन्छ, होइन, चन्द्रमामा। अनि त्यस पछाडि अब्दौ बिडौ बढीमुखे फडिनाम निवासी स्वर्गीय सुधा वसुदेव, होइन? स्वर्गमा पनि पाइन्छ भने, किन स्वर्गमा त सोमरस पिउन पाइन्छ, त्यसलाई पनि अमृत नै मान्नुहुन्छ ऋषिमुनिहरूले। अब्दौ बिडौ बढीमुखे फडिनाम निवासी स्वर्गीय सुधा वसुदेव विबुढा वदन्ते होइन, यी पाँच ठाउँमा चाहिँ अमृत पाइन्छ भनेर चाहिँ ऋषिमुनिहरूले चाहिँ निष्कर्ष निकाल्नुहुन्छ। त्यस पछाडि यदि वास्तविक अमृत त्यहाँ यदि महासागरमा पाइन्छ, त्यस पछाडि फेरि त्यसको फेरि के आउँछ भने कारण पनि आउँछ कि फेरि होइन। यदि महासागरमा वास्तविक अमृत पाइन्छ भने महासागरमा वास्तविक पाइन्छ भने किन नुनिलो हुन्छ त नि फेरि महासागर? क्षारम क्षयम, क्षारम छायम पतिमृतम होइन। क्षार यदि महासागरमा वास्तविक अमृत पाइन्छ भने किन नुनिलो हुन्छ, नुनिलो नहुनुपर्ने। क्षारम क्षयम पतिमृतम होइन। यदि चन्द्रमामा यदि वास्तविक अमृत पाइन्छ भने चन्द्रमा किन सधैँ चाहिँ उज्यालो हुँदैन, किन कहिले औँसी कहिले पूर्णिमा हुन्छ, सधैँ पूर्णिमा हुनुपर्ने, त्यहाँ पनि वास्तविक अमृत छैन भन्ने निष्कर्ष निकाल्छ। पतिमृतम होइन, क्षारम क्षयम पतिमृतम। यदि विवाहित स्त्रीको मुखमा वास्तविक अमृत छ भने किन त्यो विवाहित स्त्रीलाई दर्शन गर्ने पुरुषको किन चाहिँ मृत्यु हुन्छ? यदि वास्तविक अमृतको यदि दर्शन गरिरहेको भए त यदि त्यो विवाहित स्त्रीको दर्शन गर्ने त्यो पुरुष पनि के गर्नुपर्ने, नमर्नुपर्ने, यदि वास्तविक अमृत भए त्यहाँ पनि छैन भन्ने निष्कर्ष। अनि स्वर्गमा होइन, स्वर्गमा यदि वास्तविक अमृत छ भने गरलम पद्मम होइन, छिने पुण्य मर्त्यलोक विशन्ति। किन यसरी स्वर्गमा गएर फेरि मान्छे फेरि छिने पुण्य मर्त्य, त्यहाँ पुण्य सकेपछि फेरि यही मर्त्यलोकमा किन आउनुपर्छ? त्यहाँ पनि वास्तविक अमृत छैन भन्ने निष्कर्ष निकाल्छ। त्यसपछि वास्तविक अमृत कहाँ छ त भन्दा फेरि लास्टमा निष्कर्षमा निकाल्नुहुन्छ ऋषिमुनिहरूले, कण्ठे सुधा वसुदेवै भगवत जनम होइन। जो वास्तविक अमृत चाहिँ कहाँ छ भन्दा त्यो भागवत जन जुन आफ्नो जीवन भागवतको अनुसार जिउनु भएको छ उहाँहरूको मुखारबाट निस्केको जुन भागवतको वाणीहरूमा चाहिँ वास्तविक अमृत छ। त्यही भएर श्रीमद् भागवतम भनेको यस्तो वास्तविक अमृत हो। यसको वाणी भनेको जुन शुद्ध भक्तहरूले यदि दिनुहुन्छ उहाँहरूको मुखारबिन्दबाट आएको त्यो वाणीले हाम्रो के गरिदिन्छ, हृदय परिवर्तन गरिदिन्छ र जन्म मृत्युको जरा व्याधिको चक्रबाट हामी छुटकारा पाउन सक्छौँ। यो भगवत सागरबाट के गर्न सक्छौँ, निक्लिन सक्छौँ यदि नियमित रूपमा श्रीमद् भागवतम अध्ययन गरियो भने। र आजको प्रसङ्ग एकदमै महत्त्वपूर्ण छ। यहाँ भगवान कर्दम मुनिको जुन तपस्याबाट प्रकट हुनुभएको छ र आज चाहिँ के गर्नुभएको छ, उहाँलाई चाहिँ आफ्नो उहाँको इच्छा अनुसारको जुन स्त्रीको वर्णन गर्नुभएको थियो अगाडिको श्लोकहरूमा, र आज चाहिँ कर्दम मुनिको चाहिँ प्रशंसा गर्दै उहाँ चाहिँ अब शुद्ध भक्तको लक्षणको बारेमा चाहिँ बताउँदै हुनुहुन्छ। शुद्ध भक्तहरू भनेको एकदम परम दयालु हुनुहुन्छ र अभय प्रदान गर्नुहुन्छ अरूलाई भनेर यहाँ चाहिँ एकदम राम्रोसँग व्याख्या गर्नुभएको छ। र शुद्ध भक्तले सबै ठाउँमा भगवान्लाई देख्छ र सबै हरेक वस्तुहरूमा भगवान्लाई देख्छ भनेर पनि यहाँ श्लोकमा प्रष्ट रूपमा भनिएको छ। कि आजको श्लोकमा सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ के भनिएको छ भने आत्मसाक्षात्कारको कुरा गरिएको छ। सबैभन्दा पहिला आत्मसाक्षात्कार गर्नको लागि हामीलाई सबैभन्दा पहिला के चाहिन्छ भने कि यहाँ चाहिँ के भनिएको छ भने आत्मसाक्षात्कार जब जीवलाई दया गरिन्छ अनि मात्र हुन्छ। यो कुरा बुझ्नलाई अलिकति कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो छ। आत्मसाक्षात्कार गर्नको लागि हामीले जीव दया गर्नुपर्छ, किनभने सम्पूर्ण धर्मको होइन जीवदया कृष्ण नाम सर्वधर्म सार होइन, जीव दया गर्नु र कृष्णको नाम जपाउनु, अरूलाई पनि जप्न लगाउनु नै सर्वधर्मको के हो त भन्दा सार। र अब यो कसरी आत्मसाक्षात्कार गर्न सकिन्छ त जीव दया गरेर भन्ने प्रसङ्गमा, जस्तै हामीले किनभने हामी भगवानको दास हो भनेर जानेर मात्र हुँदैन, त्यो ज्ञान भएर मात्र हुँदैन, ज्ञान प्लस विज्ञान दुईवटै कुरा हामीलाई के गर्छ चाहिन्छ आत्मसाक्षात्कारको लागि। म भगवानको दास हो भनिसकेपछि त्यसमा के आउँछ, दास भए हो भनेर चाहिँ घमण्ड गर्दै अहङ्कार गर्दै हिँड्ने कुरा मात्र त हुँदैन, सेवा पनि गर्नु पर्यो, भगवानको सेवा गर्नु पर्यो। दास हो भनिसकेपछि के गर्नु पर्यो, सेवा गर्नु पर्यो। त्यही भएर ज्ञान हुनु मात्र कहिले पनि, ज्ञान भएर मात्र कहिले पनि के हुँदैन, आत्मसाक्षात्कार हुँदैन, विज्ञान पनि हुनुपर्छ। जस्तै प्रभुपादजीको मैले हिजो कृष्ण बुकमा पढ्ने बेला प्रभुपादजीले भन्नुभएको थियो, खिरको प्रमाण अथवा खिरको साक्षात्कार गर्न खिर के गर्नैपर्छ, खानैपर्छ। त्यसरी नै आत्माको साक्षात्कार गर्न जीवहरूलाई दया गर्नुपर्छ, भगवानको सेवा गर्नैपर्छ होइन। भगवानको सेवा गरेर मात्र के गर्न सकिन्छ, हामीले आत्मसाक्षात्कार गर्न सकिन्छ। म आत्मा हुँ, म यो शरीर होइन भनेर जानेर बुझेर मात्र हुँदैन, हामीले के पनि गर्नुपर्छ, सेवा पनि त्यो अनुसार हामीले व्यवहारमा परिवर्तन पनि गर्नुपर्छ, अनि मात्र के गर्न सकिन्छ, आत्मसाक्षात्कार गर्न सकिन्छ। यसरी हामीले म वास्तवमा जीव म चाहिँ भगवानको दास हुँ भन्ने चाहिँ त्यो भाव आउँछ। प्रायः अहिलेको संसारमा हामीले मान्छेहरूलाई देख्न सक्छौँ, पर दुखी सुखी भइरहेको हुन्छ। भक्तको स्वभाव भनेको त्यस्तो हुँदैन, अरूको दुःखमा के भइरहेको हुन्छ, सुखी भइरहेको, पर दुखी सुखी, पर सुखी दुखी भइरहेको।
त्यस्तो होइन। भक्तको स्वभाव भनेको अरूको दुःख देखेर के गर्नुपर्छ, हामी पनि दुःख हुनुपर्छ। अरू अभक्तहरूलाई दुःख भएको देखेर हामी दुःखी हुनुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दा उनीहरूलाई जीवदया कसरी गर्ने त भन्दा प्रभुपादजीको ग्रन्थ वितरण गरेर हरेकको घर घरमा हामीले गएर यो श्रीमद् भागवतम भगवद् गीताको ज्ञान प्रचार गरेर के गर्न सकिन्छ, जीवदया गर्न सकिन्छ। जस्तै एउटा बच्चा अब चाहिँ आफ्नो आमा बुवाबाट छुट्टिएको छ, त्यो बच्चा छुट्टिएर अब हराएको छ, ऊ रुँदै बसेको छ। कति मान्छेहरू त्यहाँ गएर के गर्छन्, उसलाई खानेकुराहरू दिन्छन्, एकछिनसम्म भुल्छ, अनि फेरि त्यो खाना खाइसकेपछि त्यो बच्चा फेरि के गर्छ, रुन थाल्छ। कोही मान्छेले कपडा दिलान्, कोहीले के के दिलान्, तर त्यसको वास्तविक इच्छा के हो भने ऊ आफ्नो आमा बुवाबाट छुट्टिएको छ। यसरी नै अहिले संसारमा के भइरहेको छ भने जस्तै यो संसारमा पनि हेर्ने हो भने सबैले के गरे वास्तविक रूपमा चाहिँ अब जस्तै परम कल्याणकारी कार्य के हो त होइन, त्यो कुरा हामीले बुझ्नुपर्दछ कि जस्तै यो संसारमा पनि अब सबै साइन्टिस्टहरूले हामी नहुने यो संसार कसरी चल्छ, हामीले विज्ञान प्रवृत्तिका धेरै कुराहरू दिएका छौँ अनि यो संसार चलिरहेका छ, इन्भेन्सन गरेका छौँ होइन। डक्टरले पनि हामीले जीवन दिएका छौँ सबैलाई, हामीले यति जीवन नदिने भने कसरी बाँच्न सक्छन्, साधु सन्तहरूलाई पनि हामीले जीवन दिने भनेर हामी नै समाजको सबैभन्दा श्रेष्ठ व्यक्तित्व हामी भनेर आफूलाई के गरिरहेछन्, श्रेष्ठ साबित गरिरहेको होइन। शिक्षकले पनि होइन, शिक्षकहरूले हामीले शिक्षा नदिने हो भने सबै मान्छेहरू अन्धकारमा हुन्छन्। यसरी सबैले आफूलाई चाहिँ श्रेष्ठ साबित गरिरहेको छ। इभन एउटा चोरले पनि, प्रभुजीले भन्नुहुन्छ लेक्चरमा भन्नुभएको थियो, चोरले पनि के आफूलाई श्रेष्ठ साबित गरिरहेको हुन्छ कि यदि हामी समाजमा हामीले नचोरिदिने भने सबै मान्छेहरू कहाँ जान्छन्, नर्क जान्छन्। किनभने मान्छेहरूसँग भएको धनलाई चाहिँ गलत ठाउँमा प्रयोग गर्छन्, इन्द्रिय तृप्ति गर्छन्। त्यही भएर हामीले चोर्नुपर्छ, हामीले नचोरिदिने भने मान्छे सबै कहाँ जान्छन्, नर्क जान्छन्। इन्द्रिय तृप्ति गर्छन् अनि नर्क जान्छन्। त्यही भएर यो संसार समाजको सबैभन्दा कल्याणकारी व्यक्तित्व भनेको हामी हो। चोर्नु नै सबैभन्दा कल्याणकारी कार्य भन्छ, होइन, त्यो होइन वास्तव। अनि त्यसरी नै अब जस्तै वास्तवमा कल्याणकारी कार्य भनेको के हो त भने हामी सबै भगवान्को लोकबाट छुट्टिएर आएका छौँ। यो आएका जति पनि जीवहरूलाई भगवान्कै शरणमा लगाइदिनु नै कल्याणकारी कार्य हो। त्यसरी नै त्यो एउटा अघि मैले भनेको थिएँ, जुन रोइरहेको कराइरहेको बच्चालाई उसको आमा बुवाको घरमा लैदिनु नै, उसको आमा बुवासँग भेटाइदिनु नै त्यो एउटा सही व्यक्तित्वको लक्षण। त्यसरी नै भगवान्को भक्तहरूले के गर्नुहुन्छ त भन्दा यो सारा जीवहरूलाई यो भवसागरबाट छुटकारा दिएर भगवान्को शरणमा लगाइदिनुहुन्छ, बुक डिस्ट्रिब्युसन हरिनाम गरेर, हरिनाम सङ्कीर्तन गरेर। त्यही भएर हामीले बुक डिस्ट्रिब्युसन गर्नु एकदमै आवश्यक छ होइन। मायासँग लड्ने युद्ध भनेको, मायासँग लड्ने हतियार भनेको के हो त भन्दा यो ग्रन्थ वितरण, श्रील प्रभुपादजीका दिव्य ग्रन्थहरू हुन्। जब हामीले अब चाहिँ मायासँग यदि हामीले लड्नु छ भने के गर्नुपर्छ, हरेकको घर घरमा श्रील प्रभुपादजीका दिव्य ग्रन्थहरू चाहिँ वितरण गरियो भने त्यसले के गरिदिन्छ, सबै मान्छेको हृदयलाई के गरिदिन्छ, परिवर्तन गरिदिन्छ। अरू कुनै उपाय छैन। र हरिनामको शरण र बुक डिस्ट्रिब्युसनले नै के गर्न सकिन्छ, हामीले यो मायासँग लड्नको लागि चाहिँ हतियार तयार गर्न सकिन्छ। त्यही भएर मायासँग लड्ने हतियार भनेको श्रील प्रभुपादजीका दिव्य ग्रन्थ वितरण गर्नु, दिव्य ग्रन्थहरू। यसरी हामीले के गर्न सकिन्छ त भने जीवहरूलाई भगवानको शरणमा लाउन सकिन्छ। र एउटा चाहिँ प्रसङ्ग के हुन्छ भने एकचोटि अब चाहिँ यसै प्रसङ्गमा जस्तै त्यही भएर अब भगवान्ले के भन्नुभएको छ भने भगवद्गीतामा पनि यैदम परमं गुह्यं मद् भक्तेषु अभिदस्य भन्नुभएको छ होइन। जसले यो ज्ञान प्रचार गर्छ ऊ चाहिँ मेरो लागि अत्यन्त प्रिय हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ भने यहाँ अघि पनि बताइएको थियो कि उत्तम अधिकारी भक्त हुनु छ भने हामी के गर्नुपर्छ, सबै जीवहरूलाई यो ज्ञान बाँड्नुपर्छ। आफूले मात्र लिने होइन, अरूलाई पनि के गर्नुपर्छ, दिनुपर्छ यो ज्ञान। हामीले यो ज्ञान लिएर हाम्रो चेतना परिवर्तन भएको छ, हामीले शान्ति प्राप्त गरेको छ भने यो ज्ञान अरू बद्ध आत्माहरूलाई, अरू चाहिँ दुखी आत्माहरूलाई पनि जो मायाको संसारमा चाहिँ भौतारिरहेका छन् उहाँहरूलाई पनि हाम्रो यो ज्ञान दिनुपर्छ भन्ने हामीले यहाँबाट चाहिँ के गर्न सक्छौँ, बुझ्न सक्छौँ। र आजको प्रसङ्गमा अर्को के पनि बताउनु भएको छ भने प्रभुपादजीले यो साकार भक्त र निराकारवादी भक्तको साकारवादी र निराकारवादीको बारेमा भन्नुभएको छ। साकारवादी र निराकारवादीको चाहिँ फरक भनेको के हो भने साकारवादीले कहिले पनि भगवान, निराकारवादीले चाहिँ पृथक अस्तित्वलाई चाहिँ भगवानको पृथक अस्तित्व छँदै छैन भनेर स्वीकार्छन् कि यो पृथक अस्तित्व भनेको कस्तो भने जस्तै खोलाको माछा र समुद्रको माछा, जस्तै खोलाको माछा चाहिँ यदि समुद्रमा गयो भने समुद्रमा गयो भने त्यो समुद्रकै माछा हुन्छ। व्हेल माछा र असला माछा, जस्तै खोलाको असला माछा र समुद्रको व्हेल माछा चाहिँ यदि खोलाको त्यो असला माछा समुद्रमा गयो भने के हुन्छ, त्यसको अस्तित्व नै के व्हेल माछामा जान्छ, अर्थात् समुद्रको माछा हुन्छ भनेर भन्छन् कि निराकारवादी। होइन, यदि असला माछा समुद्रमा गए पनि त्यसको अस्तित्व छुट्टै नै हुन्छ। भनेको मतलब जीवहरू कहिले पनि भगवान बन्न सक्दैन, जीव जीव नै हुन्छ, भगवान भगवान नै हुनुहुन्छ। निराकारवादीहरूले के पनि भन्ने गर्छन् भने भगवानले रूप दिँदा दिँदा जीवहरूलाई यो भौतिक संसारमा जति पनि रूप दिँदा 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 गरेर सकिएर भगवानको रूप छैन, भगवानको रूप शून्य भयो, रूप निराकार हुनुहुन्छ भनेर यसरी निराकारवादीहरूले भन्ने गर्दछन्। त्यो होइन वास्तव। भगवानको पृथक अस्तित्व छ। साकारवादीले भन्नुहुन्छ पृथक अस्तित्व छ, भगवानको छुट्टै अस्तित्व हुन्छ, भगवान भगवान नै हुनुहुन्छ, जीव जीव नै हुनुहुन्छ। असला माछा समुद्रमा गए पनि त्यसको त्यो छुट्टै अस्तित्व हुन्छ, असला माछा नै रहिरहन्छ। समुद्रको व्हेल माछाको अस्तित्व व्हेल माछा नै रहिरहन्छ। व्हेल माछालाई भगवानसँग तुलना गरौँ, असला माछालाई जीवसँग तुलना गरौँ। के त्यो असला माछा समुद्रमा गएर त्यसको अस्तित्व हराउँछ, ऊ भगवान हुन्छ? हुँदैन। त्यो ऊ असला माछा नै रहिरहेको छ, खोलाकै माछा हुन्छ। त्यो समुद्रमा गए पनि त्यो समुद्रमा जानु भनेको आध्यात्मिक संसारमा जीव प्रवेश गर्नु जस्तै हो। त्यो भएर त्यहाँ गइसके पछाडि नि त्यो असला माछा कहिले पनि व्हेल माछा भन्न सक्दैन। यसरी साकारवादीले के भन्छन् भने भगवान र जीवको छुट्टै पृथक अस्तित्व हुन्छ भने निराकारवादीहरूले के भन्छन्, भगवान त रूप दिँदा दिँदै सकिएर भगवान शून्यता हुनुहुन्छ, भगवान भने निराकार हो, आकारै छैन भनिन्छ। त्यस्तो हुँदैन, भगवानको छुट्टै पृथक अस्तित्व हुन्छ भनेर यहाँ चाहिँ के भन्नुहुन्छ साकारवादीहरूले भन्नुहुन्छ। र श्वेताश्वतर उपनिषदमा पनि एउटा प्रसङ्ग छ, प्रभुजीले सधैँ भनिराख्नुहुन्छ कि त्यो श्वेताश्वतर उपनिषदमा के भनेको छ भने भगवानको हात खुट्टा छैन, भगवानको चाहिँ भौतिक शरीरहरू छैन, नाक कान आँखा मुखहरू छैन, तैपनि भगवानले खानुहुन्छ। यसलाई लिएर निराकारवादीहरूले कस्तो व्याख्या गर्छन् भने भगवानको रूपै छैन, भगवान भनेको निराकार हो। त्यो बुझ्नु पर्यो नि त, त्यसको रिफ्लेक्सन के हो भने भगवानको भौतिक शरीर छैन भने भगवानको के छ भन्ने बुझ्नुपर्छ, आध्यात्मिक शरीर छ। अनि भगवानको हात खुट्टा, भौतिक हात खुट्टा, भौतिक आँखाहरू छैन, तैपनि खानुहुन्छ भन्ने त्यहाँ प्रसङ्ग छ। त्यो भौतिक शरीर छैन भनेको भगवानको के छ, दिव्य स्वरूप छ, दिव्य हात खुट्टाहरू छन्, दिव्य आँखाहरू छन्, दिव्य शरीर छ, त्यसरी नै भगवानले खानुहुन्छ। प्रभुजीले एउटा उदाहरण पनि दिनुहुन्छ, जस्तै राम दिनभरि व्रत बस्छ होइन, तर मोटाइरहेको छ भनेपछि उसले के गर्छ, मोटाइरहेको छ, खानै नखाइकन कसरी मोटाउँछ, सम्भव नै छैन। उसले के गर्छ, राति खान्छ। भगवानको भौतिक शरीर छैन भनेपछि हामीले के बुझ्नु पर्यो, भगवानको दिव्य शरीर छ। यो हाम्रो जस्तो यो पञ्चमहाभूतले बनेको जस्तो शरीर होइन, भगवानको दिव्य स्वरूप छ। तर भगवानले गोलोकमै रहेर पनि के गर्नुहुन्छ, हरेक चाहिँ भगवानको शरीरले, एउटै शरीरले पनि हरेक अङ्गहरूको काम गर्न सक्नुहुन्छ। आँखाले पनि भगवानले खानुहुन्छ, होइन, कानले पनि देख्नु, जे पनि गर्नुहुन्छ, भगवानले एउटै अङ्गले पनि सबै कार्यहरू गर्नुहुन्छ। र भगवानको यो पृथक अस्तित्व, छुट्टै पृथक अस्तित्व छ भन्ने हामीले यहाँबाट बुझ्न सक्छौँ। र निराकारवादीहरूले कस्तो पनि हुन्छ भने उनीहरूले म पनि भगवान, हजुर पनि भगवान, सबै यो सारा ब्रह्माण्ड हामी सबै भगवान नै हो भन्छन्। त्यो भनेको एउटा बच्चाको स्वभाव जस्तो हो कि, जस्तै एउटा बच्चालाई यो देशको सभाको ठुलो नेताहरू, राजनेताहरूको सभामा लगेर उसलाई सम्मान गर्न दियो भने बच्चाले के गर्छ, उसमा ज्ञान हुँदैन, ऊ अज्ञानतामा हुन्छ। उसले यदि बच्चालाई सम्मान गर्न, कसैलाई सम्मान गर्न लगाउनु भयो भने र सबैभन्दा पहिला राजालाई लाउने, प्रधानमन्त्रीलाई होइन, अनि मन्त्रीहरूलाई चाहिँ सम्मान गर्नुपर्ने, उसले जसलाई पनि गर्न सक्छ कि, किन उसलाई ज्ञान नै हुँदैन, को राजा, को प्रधानमन्त्री, को मन्त्री, ऊ अज्ञानमा हुन्छ, उसले सबैलाई समान देख्छ कि बच्चाले, त्यो उसको अज्ञानता हो। त्यही भएर यदि बुद्धिमान मान्छे छ भने सबैभन्दा पहिला कसलाई सम्मान गर्नुहुन्छ, राजालाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई, सांसदलाई अनि जनतालाई। यसरी त्यो अज्ञानमा के हुन्छ, सबैलाई समान देख्छ बच्चाले। जो ज्ञानी छ उसले चाहिँ उसको त्यो पोजिसन छुट्याउन सक्छ कि। र यहाँ चाहिँ मायावादीहरूले के भन्छन् त भन्दा सबै हामी सबै भगवान हो भन्छन्। जीवहरू पनि सबै हामीहरू सबै भगवान, हामी सुरुमा भगवान नै थियौँ, यो भौतिक शरीरको सम्पर्कमा आएर हामी यो के भएको त भन्दा भौतिक शरीरको सम्पर्कमा आएको कारणले गर्दा त्यो हाम्रो शक्ति चाहिँ अहिले लुप्त अवस्थामा छ। फेरि हामी पछि यो भौतिक शरीर त्याग गरिसकेपछि हामी फेरि त्यही ओरिजिनल स्टेटमा जान्छौँ, हामी भगवान नै हो, हामी सबै भगवान होइन, जीव हामी सबै भगवान हुन सक्दैनौँ भन्ने हामीले यहाँबाट बुझ्न सक्छौँ। र अर्को प्रसङ्ग के पनि छ भने जस्तै अब नेपालमा पनि हामीले यो पाउन सक्छौँ, नेपालको कन्टेक्स्टमा पनि जस्तै सबै देवी देवताहरू ढुङ्गा माटो जेलाई पनि भगवान भन्छन् कि नेपालमा, हैन। यही कारणले गर्दा नि भगवान को हुनुहुन्छ भन्ने यो अज्ञानतामा रहेको कारणले गर्दा मान्छेहरूले के गर्न सकिरहेको हुँदैनन्, पाउन सकिरहेको हुँदैन। वास्तवमा भगवानको एउटा छुट्टै अस्तित्व हुनुहुन्छ। भगवान एकल ईश्वर कृष्ण, एक मात्र भगवान को हुनुहुन्छ त भन्दा भगवान श्री कृष्ण हुनुहुन्छ भन्ने हामीले बुझ्न सक्छौँ। र भगवान को बारेमा हामीले यहाँ अर्को पनि के तात्पर्यमा के भन्नुभएको छ भने प्रभुपादजीले यो भौतिक संसार भगवानको शक्ति हो र भौतिक संसारमा भएका सबै कुराहरूलाई हामीले भगवानको सेवामा के गर्नुपर्छ, समर्पण गर्नुपर्छ। जसरी अब जस्तै यदि हामीले यो सबै कुराहरू भगवानको होइन, गङ्गाको जल जसरी गङ्गालाई नै के गरिन्छ, अर्पण गरिन्छ, त्यसरी भगवानको जति पनि सम्पत्तिहरू छन् भगवानलाई नै के गर्नुपर्छ, भगवानकै सेवामा अर्पण गर्नुपर्दछ। जस्तै उदाहरणको लागि यदि हामी आफ्नो मामा घर गइयो, त्यहाँ आँपको बोट छ, आँपको बोट यदि हामी नसोधिकन खाइयो भने मामाले के भन्नुहुन्छ, भान्जा त कस्तो चोर रहेछन्, नसोधिकन खायो भन्छन् नि। त्यसरी नै यदि हामीले यो भगवानको सम्पत्ति यदि भगवानलाई नचराइकन खायो, भगवानलाई अफर नगरिकन खायो, भगवानको सेवामा भगवानको सम्पत्तिलाई भगवानको सेवामा लगाइएन भने हामी पनि के हुन्छौँ, चोर नै हुन्छ। र हामी सबै कुरा भगवानकै सम्पत्ति हो, त्यसलाई के गर्नुपर्छ, भगवानकै सेवामा लगाउनु पर्दछ। र अर्को प्रसङ्ग यहाँ प्रभुपादजीले यहाँ धेरै कुराहरू छ, अब यो आज सबै तात्पर्यलाई समाप्त गर्न एकदमै गाह्रो छ, किनभने तात्पर्य एकदमै लामो थियो। र अर्को प्रसङ्ग के पनि भन्नुभएको छ भने जस्तै प्रभुपादजीले यहाँ चाहिँ अब जस्तै सन्यासीहरूको काम भनेको चाहिँ हरेक गृहस्थहरूको घरमा गएर के गर्नु त भन्दा यो भागवतको ज्ञान, भगवद् गीताको ज्ञान प्रचार गर्नु र गृहस्थहरूको धर्म भनेको चाहिँ गृहस्थहरूले चाहिँ आय आर्जन गरेर सन्यासीहरूलाई चाहिँ दान गर्नु पर्दछ भन्ने कुरा गरिएको छ। र वास्तवमा त्यो असल योगी भनेको त्यो हो, योगी नामपि सर्वेश मद्गतेन अन्तरात्मवान् श्रद्धावान भजन्ते यो मांस युक्ततम मत। यदि हामीले अन्तरात्मादेखि भगवानलाई स्मरण गर्छौँ भने त्यसरी नै हामी असल योगी बन्न सक्छौँ। र अन्तरात्मादेखि यदि हामीले भगवानलाई स्मरण गर्नको लागि हामीले पहिला के गर्नु पर्यो, बाहिर सेवा, बाहिरी भौतिक शरीरले चाहिँ भगवानको सेवामा, यी भौतिक इन्द्रियहरूलाई चाहिँ भगवानको सेवामा लगाउनु पर्यो। अनि मात्र के हुन्छ त भन्दा हामीले अन्तरात्मादेखि भगवानको स्मरण गर्न सक्दछौँ। जसरी हामी जहाँ खर्च गर्छौँ त्यहाँ के हुन्छ, आसक्ति हुन्छ, होइन? जहाँ खर्च गर्छौँ त्यहाँ आसक्ति हुन्छ। त्यही भएर अब जस्तै हामीले जस्तै एउटा मोबाइल किन्यौँ, मोबाइलमा धेरै खर्च गरेको छौँ, मोबाइलप्रति एकदमै आसक्त हुन्छौँ नि। त्यसरी नै यदि हामीले भगवानको सेवाको लागि खर्च गऱ्यौँ होइन भने हाम्रो आसक्ति पनि कहाँ हुन्छ त भगवान्। अब जन्माष्टमी आएको छ, धेरैभन्दा धेरै सेवाहरू गर्ने होइन, भगवानको लागि धेरै खर्च गरियो भने हाम्रो आसक्ति बल्ल भगवानमा हुनसक्छ भन्ने हामी यहाँबाट पनि बुझ्न सक्छौँ। यसरी नै हामीले के गर्न सकिन्छ त भने आत्मसाक्षात्कार प्राप्त गर्न सकिन्छ, धेरैभन्दा धेरै के गरेर भगवानको सेवा गरेर र भगवानको नाम प्रचार गरेर। एउटा श्लोक पनि छ शास्त्रमा, के भनेको छ भने शतम विहाय शतम विहाय के भन्छ राजु? ए शतम विहाय भोक्तव्यम होइन, हामीले सबै कुराहरू सयौँ कुरा छोडेर के गर्नुपर्छ भने प्रसाद ग्रहण गर्नुपर्छ अरे। शतम विहाय भोक्तव्यम सहस्र स्नानम आचार्य होइन, हजारौँ कुराहरू छोडेर भगवान हामीले नुहाउनुपर्छ अरे कि, सयौँ कुरा छोडेर हामीले खाना ग्रहण गर्नुपर्छ अरे, अनि लाखौँ कुराहरू छोडेर हामी सयौँ कुरा छोडेर हामीले हजारौँ कुराहरू छोडेर चाहिँ के गर्नुपर्छ, स्नान गर्नुपर्छ होइन। लक्षम विहाय दातव्यम, लाखौँ कुरालाई छोडेर हामीले के गर्नुपर्छ, दान दिनुपर्छ। जन्माष्टमी आएको छ, हामीले धेरै कुराहरूलाई साइत राखेर, लाखौँ कुराहरूलाई साइत राखेर पनि भगवान्कोमा दान दिन आउनुपर्छ होइन। कोटिम स्मरेत कोटिम त्योक्त हरि स्मरेत होइन, करोड करोड कुराहरूलाई छोडेर पनि के गर्नुपर्छ, भगवान्को नाम जप्नु पर्दछ भनेर त्यहाँ शास्त्रमा बताइएको थियो। भगवान्को नाम जप्नु र जीव दया गर्नु नै के हो त भन्दा सम्पूर्ण धर्मको सार हो भन्दै आजको यो श्रीमद् भागवतमको कक्षालाई यहीँ अन्त गर्दछु।
हरे नामैव केवलं कलौ नास्त्यैव।